खरसाङ नगरपालिकाको वार्ड नम्बर 9 अन्तर्गत सुधपा टोल क्षेत्रमा रोड ठूलो प्वाल परेपछि खरसाङको टुरिस्ट लजदेखि सिलगढी जाने बाईपास रोड बन्द भएको छ। विशेष गरेर खरसाङ बजारमा आउन अघि टुरिस्ट लजदेखि कप्तान सुरज शर्मा पथ भएर पंखाबारी रोड हुँदै सिलगढी जाने रोड सडकको यो अवस्थाको कारण बन्द गरिएको छ। यो बाइपास रोडमा टुरिस्ट लज मुनतिर झोडा नजिक रहेको रोडमा प्वाल पर्नुको साथै झोडाले रोडको अरू भाग पनि तान्न लागेको देखिएको छ, जसको कारण पुलिस प्रशासनले यस रोडमा गाडीहरू कुदाउन बन्द गरिएको छ। उक्त रोडको निरीक्षण गर्नलाई 28 नम्बर खरसाङ चिम्नी देउरानी समष्टिको सभासद श्याम शेर्पा पुगेका थिए। उनले यस रोडको निरीक्षण गरेर जीटीए प्रमुख कार्यपाल अनित थापालाई जानकारी गराएर सम्बन्धित विभागसित बसेर कार्य थालिहाल्ने निर्देश दिएको सभासद श्याम शेर्पाले बताए।
नमस्कार। र भर्खरै मात्र हामीलाई थाहा लाग्यो यो बिहान कि हाम्रो यो सुधापाटोल वार्ड नम्बर 9 को जुन चाहिँ मेन बाइपास रोड छ, जसको यो कलपट यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ अहिले दृश्यमा है। यो कलपट एकदमै डेलिकेट सिचुएसनमा पुगेको रहेछ। रातिको पानीले होस् या यो बर्खाकै मौसममा मुनिलोपट्टि पनि झरेर है यहाँनिर टोल्काहरू तपाईँले देख्नुहुन्छ। र बाइपास जुन चाहिँ हाम्रो यो मेन रुटै भनिन्छ है, सिलगढी बाइपास सुधापाटोल वार्ड नम्बर 9 मा। र यो बाइपासको पनि आजदेखिको गाडी पनि डाइभर्ट गरिएको छ र एकदमै यो जीर्ण अवस्थामा रहेको खबर हामीले म्युनिसिपालिटी डिपार्टमेन्ट साथै 28 नम्बर समष्टि सभासद श्री श्याम शेर्पाज्यूलाई पनि दिएको थियो र सभासदज्यू पनि यहाँनिर आज यसको निरीक्षणको लागि भर्खरै आइदिनु भयो र उहाँले पनि निरीक्षण गर्नुहुँदैछ। साथसाथै केइडी डिपार्टमेन्टबाट पनि हाम्रो इन्जिनियरहरूदेखिको लिएर विभागका कर्मचारीहरू सबै नै यहाँनिर आएर यसको निरीक्षण गरिदिनु हुँदैछ है। र यो एकदमै नेसेसरी र एकदमै जरुरी बाटो हो यो, जुन चाहिँ हामीलाई कनेक्टेड टु सिलगढी बाइपास हुन्छ, जसले गर्दाखेरि धेरै खरसाङ बजारमा पनि जामहरूदेखिको अलिकति मुक्त गर्ने बाटो नै भनिन्छ यसलाई है। र अहिले आजदेखि चाहिँ यो बाटो एकदमै रोकिएको छ, बन्द भएको छ। र डिपार्टमेन्ट साथै सबैलाई पनि हामी यहाँ वार्ड नम्बर 9 सुधापाटोल को तर्फबाट बिन्ती गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो यो बाटोको मर्मत गरिदियोस् है। जुन चाहिँ तपाईँहरूले अहिले यो भिडियोमा पनि तपाईँहरूलाई म देखाउने छु कि कस्तो स्थितिमा पुगेको छ यो कलपट भनौँ या ब्रिज, यो चाहिँ मेन कनेक्टिभिटी। यसको साथै तल्लोपट्टि पनि हाम्रो एउटा कलपट या ब्रिज छ, त्यो पनि यही कनेक्टेड हो। एकदमै जीर्ण अवस्थामा छ र कहिले पनि केही पनि दुर्घटना घट्न सक्छ भनेर नै हामीले आजदेखि चाहिँ गाडीहरू पनि हामीले यहाँबाट डाइभर्ट गरेको छु। र सानो स्कुटी बाइकहरू त छिर्दैछ, तर जति सक्दो चाहिँ हामी उहाँहरूलाई पनि यो बाटो नआइदिने निवेदन गर्न चाहन्छु, किनभने भन्नु सक्दैन, केही पनि हुनसक्छ दुर्घटनाहरू है। बाटो तपाईँहरूले देख्नुहुँदैछ एकदमै दबिएर गएको छ र यो माथिपट्टि एकदम वाल, अब भनौँ यो माथिल्लो अलकत्राले मात्रै थामेको हामीले महसुस गरिरहेको छु है। र काइन्डली सबैलाई रिक्वेस्ट, यो बाटो एकदमै अभोइड गरिदिनु फिलहालको लागि चाहिँ है। र डिपार्टमेन्ट साथै सभासद महोदयलाई पनि हामी बिन्ती गर्न चाहन्छौँ वार्ड नम्बर 9 को वासीको तर्फबाट कि जति सक्दो छिटो यो बाटोको मर्मत गरिदियो होस् भनेर। Thank you very much.
र विशेष भर्खरै मात्र हाम्रो यो सुधापाटोल वार्ड नम्बर 9 को बासिन्दा साथै पार्टीको प्रतिनिधिहरूले जानकारी गराउनुभयो कि यहाँ यो बाटो पुरै ड्यामेज भएको रहेछ, यो मुनि पुरै फुटेर भइसकेको छ र यहाँबाट गाडी कुदाउनु एकदमै खतरा हुन्छ। र यो अहिले मैले जानकारी पाउने बित्तिकै मैले हाम्रो जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई नै अगावै जानकारी गराइसकेको छु र उहाँले निर्देश पनि दिनुभएको छ कि विभागसँग पहल गरेर यो काम चाँडोभन्दा चाँडो सुरु गराइदिनु भनेर। र यो काम चाँडै अब यो अलिकति पेपर वर्क पनि एक दुई दिन लाग्ला, तर हामी एक दुई दिनभित्र नै यो सुरु गराउने प्रयास गर्छौँ। तर त्यति बेलासम्म अब हाम्रो चालक दाजुभाइहरूलाई यही भन्न चाहन्छु कि यो बाटो एकदमै गाडी नकुदाइदिने, किनभने यसमा आफ्नै खतरा छ। र हुनु चाहिँ यो एकदम महत्त्वपूर्ण बाटो हो, यो बाइपास रोडले परिचित छ होइन। दार्जिलिङबाट आएको गाडी सिधै यहाँबाट नै जाने गर्थे, तर अब यो रोडको जुन चाहिँ अवस्था छ एकदमै खतरा छ यहाँ गाडी कुदाउनु। तर पुलिस प्रशासनले पनि यो बाटो रोकेर नै राखेको छ र जति सक्दो बाइक स्कुटी पनि नकुदाइदिने भन्ने म हजुरहरूलाई नम्र निवेदन गर्न चाहन्छु। र यो काम केही दिनमै सुरु हुनेछ अब। र अब हामी अहिले विभागसँग बसेर यसको पेपर वर्कहरू सुरु गराउनु लाग्यो र हाम्रो खरसाङ इन्जिनियरिङ डिभिजनका यहाँ त्यही र विभागका उहाँहरू नै उपस्थित छ है। अब हामी बसेर यो पेपर वर्क सुरु गरेर केही दिनमै यो काम चाहिँ सुरु गराइहाल्छौँ।